ल ल हुन्छ दाइ, फेरि आउनुपर्छ हाम्रो मिलन दाइ, फेरि पनि वान्स मोर। अब हामी चाहिँ निस्किन लाग्यो यहाँ तिलाचनदेखि हिउँ हेर्दै, त्यही हो। ल हुन्छ दाइ। ल हाम्रो यहाँ वार्मअप सुरु भइसक्यो, मेरो चाहिँ वार्मअप गर्न बाँकी छ। ल ठिक छ, अब हामी यहाँबाट निस्किन लाग्यो गाइजहरू है। हामी तिलाचनमा छौँ। अलराइट, अहिले चाहिँ दिउँसोको जो समथिङ 2 बज्न लागिसक्यो। अब हामीहरू दाङ जान लाग्छौँ। टक्क लगाएर हिउँ हेरेर हाम्रो यात्रा चाहिँ अब दाङसम्मको हुनेछ गाइजहरू। चाहिँ यहाँ तिलाचनदेखि चाहिँ जान लागिसक्यो। अनि यो माथि देख्न सक्नुहुन्छ हाम्रो चौरी छ। अहिले त हिउँ पनि त्यही धेरै सुकिसक्यो। हिउँ चाहिँ जे होस् धेरै सुकिसक्यो हा। अनि यो सुकेर राम्रो त राम्रै भयो हामीलाई, किनकि बाटोमा त्यति साह्रो चिप्लिन्न होला जस्तो लाग्छ है। अनि जाँदैछौँ अब यहाँदेखि चाहिँ हामी अब लुम्बिनी प्रदेशमा एन्ट्री। ल यतातिर अझै हिउँ पाकिरहेको छ, हेर्न सक्नुहुन्छ होइन? ओए बाटो जम्या रहेछ दाइ, तर हेर न बाटो जम्या छ के, मस्त हिउँहरू पग्लिन लागिसकेको छ मजासँग। अब फेरि भोलिदेखि पर्सिदेखि पर्ने भनेर जो वेदरमा चाहिँ छ अरे। अब होप अब 2-3 दिन पऱ्यो भने त फेरि यहाँ खत्रै जम्छ। अहिले चाहिँ मजाले बाटो चाहिँ सुकेर कस्तो मिठो भएको छ, चिसोले छोइसकेको छ गाइजहरू। तर यो त खतरा छ त। अनि यहाँ हिउँ हेर्नुहोस् गाइजहरू, हिउँको चक्करमा अहिले बाइक लड्किने बेर छैन। घाम लागिरहेछ तर यो हिउँले गर्दा कस्तो हात चिसो भइरहेछ यार। ल है, अब यहाँदेखि चाहिँ अब हिउँ छैन, अलि कम छ। यो साइडतिर खास अलि बिहान घाम पर्दैन, अनि दिउँसोतिर मात्र अलिअलि पर्छ क्या, अनि त्यतिखेरसम्म चाहिँ अलि भइसकेको हुन्छ नि त, त्यही भएर नि हो। ल हाम्रो यहाँ रेजन हिउँमा, रेजन के भन्छ अरे, बिहान बिहान अनप्लान ठ्याक्क गरेको ठिकै भयो त हाम्रो पनि होइन, वर्थ इटै भयो नि त हाम्रो होइन, वर्थ it view पायो नि त जे भयो नि।
हामी त्यही हो, हिउँसँग मात्रै खान पाएनौँ भन्ने।
अँ, घरतिर बसे भए त्यही हुन्थ्यो। तपाईँहरू चाहिँ यहाँ चाहिँ कस्तो भने दाङदेखि चाहिँ यहाँ आउनलाई चाहिँ अलिकति जे होस् त्यस्तो बजेटिङमा पनि तपाईँहरूले चाहिँ जे होस् इजी नै हुन्छ, अलि त्यस्तो साह्रो महँगो छैन अनि राम्रो छ जे होस्। यतातिरको जे होस् त्यति साह्रो एक्सपेन्सिभ पनि छैन है, दामी अति बवाल। त्यही हो साथीभाइहरू, आउन सक्नुहुन्छ मजाले, दामी भ्यूहरू पनि छ अनि आउनलाई पनि सजिलो, एकै दिनमा आइपुगिन्छ। बिहान हिँड्नु भने तपाईँहरू साँझ मजाले आउनुहुन्छ ढुक्कसँग होइन। अब के भन्नु अरू त। अनि यो ठाउँतिर चाहिँ मलाई चाहिँ जहिले पनि के कस्तो जहिले बवाल लाग्छ क्या मलाई यतातिर आउँदाखेरि यस्तो देखायो भने कम खुसी हुन्थ्यो मलाई नि त, यहाँ कतिखेर आउला भन्ने भएको थियो नि त, हात चिसो भएर। तर ठिकै छ, जाने बेला नि अलिकति भए पनि खुसी अहिले दिइरहेछ। जाने बेला नि यस्तो हुन्छ नि त, नत्र ल्यास हुन्छ नि त फर्किने बेला आएको बाटो त्यही फर्किँदाखेरि होइन। अनि तर एक्साइटेड नै छौँ। अब हाम्रो दाइलाई थबाङ जानु भएको छैन, थबाङतिरको बाटो चाहिँ लग्ने हो। अनि त्यहाँको पनि दामी छ। अब हामी त धेरैचोटि गइसकेका छौँ कि, तर Thabang is one of the best। अनि अहिलेसम्म म जति पनि गाउँ गएको छु त्यो चाहिँ सबै त्योभरिमा चाहिँ सबैभन्दा क्लिन चाहिँ अलिक सफा जस्तो लाग्छ क्या मलाई चाहिँ थबाङ चाहिँ। अस्ति म घान्द्रुक गएको थिएँ, घान्द्रुक पनि सफा त अति सफा थियो, तर थबाङ पनि अति नै सफा छ है। म चाहिँ अहिलेसम्म गाउँ देखेको भरिमा थबाङ चाहिँ अति दामी। माथि जानु दाइ, माथि झन् दामी छ हिउँ, अलि माथि झन् दामी छ दाइ। यो चाहिँ कस्तो हुन्छ भने दाइ, मान्छेहरू क्या दाइ, ठ्याक्क हिँड्दै जाँदाखेरि ठ्याक्कै हिउँ देखिन्छ नि त, ओहो यार खिचौँ भन्ने हुन्छ। अनि फेरि हिँड्दै गयो दामी भ्यू आउँछ क्या दाइ, पहिले खिचिसकेको हुन्छ, रिग्रेट लाग्छ कि दाइ यहाँ खिचाए हुन्थ्यो भन्ने हुँदो रहेछ। त्यो चाहिँ म मुस्ताङ जाँदाखेरि भएको थियो त्यस्तो। बाटोमा होइन हिमाल देखिहाल्यो, फोटो खिची चाहिँ हाल्यौँ। अनि अलिकति माथि 1 किलोमिटर माथि गएको झन् दामी भ्यू देखियो होइन। अब खिचिसकेका छौँ, त्यही हिमाल कतिचोटि खिच्नु भनेर फेरि नखिचेर हिँडेको नि त। त्यो पहिल्यै फेरि हुन्छ नि एक्साइटेड भइहाल्छौँ क्या हामीहरू। यतातिर पनि अझै छ हिउँहरू। अनि म हिउँसम्म चाहिँ कन्टिन्यू हान्छु, त्यसपछि चाहिँ खासै देखाउँदैन म, अलिअलि देखाउँछु बाटोहरू।
हिउँ त अझै पुस्नु पनि मिल्दैन होला।
अँ हो, अलिअलि त बच्छ। अनि यो हिउँले गर्दा चाहिँ चिसो भइरहेछ कि खुट्टा कस्तो चिसो भइरहेछ अहिले, हावाले हानिरह नि त। हिउँ पर्ने बेला भन्दा परिसकेपछि चाहिँ चिसो हुन्छ गाइजहरू। तर अहिले चाहिँ पहिलाको भन्दा चाहिँ अलि धेरै बाटो सुध्रेको जस्तो लाग्यो है मलाई गाइजहरू है। पहिला म अलि अस्ति न म मनसुनमा नै आएँ नि त बर्खाको बाटो, अब बर्खाको बाटो त जहाँ पनि त्यस्तै हुन्छ कि। तर पछि म यो दसैँभन्दा अगाडि ठ्याक्क दसैँको टाइम असोज महिनातिर आउँदाखेरि चाहिँ त्यतिखेरसम्म पनि बिग्रेकै थियो बाटो। तर अहिले चाहिँ कस्तो दामी बनाइदियो रहेछ कि त्यो यतातिरको चाहिँ अब अलि धेरै राम्रो भएको छ, गिट्टी सिट्टी राखिदियो जस्तो लाग्यो। अनि जान दिउँ। यसो रुकुमकोटको गाडी रहेछ काठमाडौँ जाने, हेर्न सक्नुहुन्छ भित्र मोबाइलबाट पुरा यस्तो दामी भ्यू देखेँ होला नि दाइ होइन, भित्र मोबाइलदेखि पुरा भिडियो अन गर्दै हिँडिरहेको रहेछन्।
लाइक मनाली भयो।
ओके गाइजहरू, तर बवाल छ ठाउँ चाहिँ जति जे भने पनि। अब चाहिँ यहाँबाट अलिकति तलसम्म चाहिँ अलिक अप्ठ्यारो नै छ बाटो है, अनि त्यसपछि चाहिँ राम्रो छ। अनि लुगुम पुगेपछि त अब झनै बवाल बाटो भइहाल्यो। अब हिउँ खेल्नलाई चाहिँ यतातिर पनि मस्त यति हो क्या, धेरै टाढा जानु पनि पर्दैन, यहीँ पनि हेर्नु न हिउँ छ। अनि अब हिउँ देखिहाल्छ क्यारे, माथि पनि जानु, माथि चाहिँ अब पाहाडको भ्यू हेर्नलाई चाहिँ दामी हो फेरि, नत्र त हिउँ मात्रै खेल्ने भएपछि त यहीँनिर आएर फर्किँदा पनि खासै फरक त पर्दैन। यहाँ हुनुहुँदैछ टन्नै। उहु! के हो यो त, कपडा सपडा चेन्ज गरेर खिचिरहनु त यार।
माथि छ, माथि राम्रो झन्।
जस तलैसम्म चाहिँ हिउँ बसेको रहेछ। यतातिर खोल्चा भएर चाहिँ नपग्लेको हो यो साइडतिर, यो साइडतिर चाहिँ पुरै पग्लिसकेको छ।
नि त।
अँ हामी चाहिँ अहिले ठ्याक्क यो लुगुमको हामी ठ्याक्क माथि छौँ। यहाँदेखि चाहिँ कस्तो दामी देख्छ के। अनि यो हाम्रो भयो यो सल्लाह अल्पाइनको रुख कस्तो बवाल छ। अब यो के भन्छ अरे, चिसोले गर्दा मेरो यस्तो भइसकेको छ, चिसो जस्तो अति नै छ, नाक पुरै पिरो भइरह अनि खोकी लाग्न सुरु भइसकेको छ। त्यो गाइजहरू सिगान बग्नु नै अब सुरु हुन्छ। चिसो ठाउँमा आउन मन त लाग्छ, तर कस्तो छिटो मलाई चाहिँ यति छिटो भेटाउँछ कि चिसोले, पुरै छोड्नु कि। अनि यो हाम्रो झाँक्री सङ्ग्रहालय दाइ, झाँक्रीको शालिग छ नि त यहाँ, ऊ त्यहाँ होइन नि दाइ, झाँक्री मेला लाग्ने त उता, यो मगर सङ्ग्रहालय दाइ, झाँक्री सङ्ग्रहालय भनौँ न।
ए झाँक्री मेला यहीँ भएको हो। मगर सङ्ग्रहालय।
अँ जस्तो अब घले गाउँ, अरे घरे गाउँ घान्द्रुकहरूमा गुरुङहरूको सङ्ग्रहालय हुन्छ नि दाइ, त्यस्तै के दाइ। यहाँदेखि गाउँको भ्यू बवाल देख्छ त हेर्नु। अँ रुखले चाहिँ यस उ गरिदिन्छ अलिकति। ल हामीहरू चाहिँ लुगुमको अगाडि छौँ है। अनि मलाई चाहिँ यहाँनिर आइदियो भने कस्तो बवाल, जहिलेकै यस्तो बवाल भ्यू देखिन्छ नि यहाँदेखि, ल अति बवाल देखिन्छ यार यहाँदेखि। अनि सही लाग्छ क्या मलाई चाहिँ, ठ्याक्क हुन्छ नि माथिदेखि पुरै केही छैन हेर्नु, बुकी पुरै होइन, अनि तल ठ्याक्क गाउँ के हेर्नु न, रुख पनि छैन यार। यहाँ आउँदा झाँक्री र भूमे दुइटै नाच्ने यहाँ माथि।
झाँक्री ढुके यहाँ हो।
अँ झाँक्री यहाँनिर भूमे नाच्छ, माथि चाहिँ एउटा सानो त्यहाँनिर झाँक्री नाच्छ दाइ। ल यो चाहिँ डोल्पाको गाडी। अनि हामी चाहिँ हेर्नुहोस् यो चाहिँ लुगुम, अनि यहाँनिर भूमे हुँदै झाँक्री लाने ऊ त्यहाँनिरको रुखमा हुँदै छेउमा ठ्याक्क अर्को माथि सानो। ल अलराइट गाइजहरू, हामी चाहिँ यहाँदेखि चाहिँ निस्कियो।
अब चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ। अब हाम्रो चाहिँ अब अलिअलि अलिकति रुक्किने भनेको त्यही थबाङतिर हो, त्यसपछि त नत्र अन्त त खासै रोक्दैन हामीहरू। अब यहीँ नजिकै चाहिँ हाम्रो झरनाहरू छ, हेर्नु त उसको के अरे चोयाको रुखहरू।
डोको बुन्ने।
डोको बुने चोयाको के अरे डोको बुन्ने, डोको बुन्ने निकालो निकालो दाइ निकालो निकालो चोयाले खायो त्यो तिम्रो मायाले।
डोको बुन्ने बिहानै खायो।
ओ गाइजहरू,
भित्र नै पुरै।
पुरै निकालो हो दाइ। यहाँ चाहिँ निकालो रहेको छ हाम्रो डोको बुन्ने निकालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। ल गाइजहरू, अब चाहिँ हाम्रो छहरा चाहिँ आउन नजिकै छ। अनि हाम्रो तल लुकुम खोला रहेको छ होइन। अनि गाइजहरू, राइड कस्तो रमाइलो भइरहेको छ, के भइरहेको नै खै, अति रमाइलो राइड लागिरहेको मलाई चाहिँ, जहिले पनि रमाइलो हुन्छ। ल गाइजहरू, सैपातुङ आइयो। अब छहरा सानो छ आजभोलि चाहिँ, अलिअलि त्यही पनि रहेछ रहेछ छ भन्ने चाहिँ रहेछ। ल हाम्रो चाहिँ छहरा यहाँ रहेको छ गाइजहरू। फर्किने हो र दाइ, सानो छ यार। अहिले चाहिँ यो सानो भएर चाहिँ एकदम पुरै सानो भएको छ, सानो भएर चाहिँ अहिले चाहिँ हेर्न सक्नुहुन्छ यो।
आर्टिफिसियल सहर रहेछ अहिले।
त्यही आर्टिफिसियल नै हो त यो, यो आर्टिफिसियल झरना नै हो नि त दाइ। दाइ यो हामीहरू के थबाङ भएर निस्केर जाँदा ठिक होला, दाङ जानलाई सर्टकट के कि कोर्जादेखि?
हजुर हजुर, थबाङदेखि सर्टकट होला।
ए कोर्जादेखि त लङ पऱ्यो नि,
पर्जादेखि पनि अप्ठ्यारो छ, थबाङदेखि सजिलो होला।
बाटो अप्ठ्यारो है। ल हुन्छ दाइ, ल हस् धन्यवाद अङ्कल। ल अब हामीहरू चाहिँ थबाङ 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 हामी चाहिँ थबाङतिर मोडिनु पर्ने हुन्छ यहाँदेखि।
बताउनु।
हजुर ल गाइजहरू, अब चाहिँ हामीहरू शहीद मार्ग हिँड्न लाग्यो। यहाँबाट चाहिँ अब हामीहरू शहीद मार्ग
मार्ग बाटो बबाल होला नि त।
अफरोड छ नि दाइ, अब उहाँ घरती गाउँसम्म त अफरोड छ दाइ, त्यहाँदेखि बल्ल राम्रो छ दाइ। शहीद मार्ग दाइ कहाँ अनि त्यसरी गरे नि त दाइ, खास मैकोटसम्म हो दाइ शहीद मार्ग होइन, तर यो अझै पिच गरेको छैन कि राम्रो छैन। ल गाइजहरू, अहिले चाहिँ हामीहरू महत गाउँ दाइ, यो महतमा छौँ, महत आइपुग्यो। गाउँ चाहिँ उतातिर हो दाइ, हामीहरू फर्किनु पर्छ यतादेखि। माथि चाहिँ हाम्रो के अरे ऊ के छ के अरे के भन्छ यार, शहीद पार्क।
रुकुमकोट त यतातिर देखाएको छ।
रुकुमकोट उतातिर हो दाइ। ल अहिले चाहिँ हामीहरू यो रुकुम पूर्व र रोल्पाको चाहिँ ठ्याक्क सिमानामा छौँ। अब ठ्याक्क सिमाना चाहिँ ठ्याक्कै क्रस हुन लाग्यो हामीहरू। यो उकालो काटेपछि रोल्पा सुरु भयो थबाङ गाउँपालिका। अहिले चाहिँ घुमेमै छौँ। अब यो ठ्याक्कै कट्ने बित्तिकै थबाङ गाउँपालिका। यहाँ त दाइ नवटा रम्जी फेरि जान्न अट्किहाल्छ।
उकालो भने अब बिक्री भएको।
एकदम अलि पराउने ठाउँ छ। ल हामी चाहिँ रोल्पा सुरु भयो नि दाइ।
महत गाउँ रुकुमको हो।
हजुर ल हामी चाहिँ यहाँदेखि चाहिँ रोल्पा सुरु भयो।
हामीहरू चाहिँ थबाङ इन्टर भइसक्यो। मेन गाउँ चाहिँ अलि अगाडि छ। अहिले चाहिँ धेरै राम्रो बाटो बनाएर रहेछ यतातिर, अब पिच हुन लागेको रहेछ, दामी हो। यस्तो यति त बनाउनु पऱ्यो त यार थबाङ भइसकेपछि होइन, सही हो।
सिमसिम भए नि गरिदिनुपर्छ यो बाटोमा।
चिप्लिन्छ जे होस्। यो हस्पिटल हो दाइ,
दामी खतरा हुनै पर्यो हस्पिटल।
खतरा छ नि। यतिमा यति भएपछि होइन, ऐतिहासिक गाउँ भएपछि। अनि हाम्रो यो ग्राउन्ड पनि बब्बाल अति बवाल बन्न लागेको रहेछ यहाँ हाम्रो फुटबल ग्राउन्ड, सही हो।
हस्पिटल मैले भनेन, मैले त प्रत्येक वडामा यत्रो हस्पिटल बनाऊ भन्छु, प्रत्येक वडामा।
ल हाम्रो चाहिँ थबाङ चाहिँ मेन गाउँ पल्लोपट्टि रहेको छ।
के भन्यौ?
थबाङ मेन गाउँ पल्लोपट्टि हो दाइ, ऊ यही हो। अब त्यहाँनिरको पुलमा हेर्नु होला है त, है ढुक्क छ क्या दाइ, त्यहाँनिर टाल्दा हुन्छ। अहिले चाहिँ यहाँनिर अलि नहोला, अहिले बाटो बनाउनु लागेको रहेछ। ल बाटो मर्मत कार्यक्रम चाहिँ भइरहेको रहेछ। बाटोमा अहिले बाटो मर्मत कार्यक्रम भइरहेको भए अड्डिने हुन्छ दाइ, डोजर लाग्यो होला, कहिलेकाहीँ अड्डिनु पर्छ क्या दाइ। अस्ति नै 1 घन्टा अड्डेको हो। ल पहिला जहिले यहाँनिर पहिरो लडेर हुन्थ्यो, अहिले चाहिँ दामी बनाएर रहेछ। अस्तिको चोटि आउँदाखेरि थियो होइन, अहिले चाहिँ त्यो योचोटि आउँदाखेरि चाहिँ यस्तो दामी रहेछ, अर्कोचोटि आउँदाखेरि चाहिँ दामी पिच देख्न पाए हुन्छ। यो बाटो त्यो घोराइदेखि यहीँ शहीद मार्ग पुरै पिच गऱ्यो भने त राम्रै हो नि, बबालै हुन्छ गाइजहरू। अब यस्तै हो विकास भन्ने कुरा। देख्नुभयो दाइ, भने होइन मैले।
त्यो बदली भयो त हाम्रो
यसरी लग्नुपर्ने हुन्छ।
हो, सिग्नेचर हो, सिग्नेचर।
ए दाइ यार, यहाँ त सिग्नेचर, यहाँ थबाङको 3टा पुल छन् दाइ, 3टा पुल यस्तै हो कि दाइ, सब छेउदेखि आउनुपर्छ बसदेखि आउँदाखेरि। ल हाम्रो यहाँनिर भिर पनि कट्न लागेको रहेछ, जस बाटो ठुलो हुने भयो। यहाँनिर जहिले पहिरो लड्या हुन्थ्यो कि, जहिले सानो सानो हुन्थ्यो। अहिले चाहिँ जस राम्रो भएको रहेछ। हाम्रो रेजन पछाडि पछाडि आइरहन्। हो यो भिर त गयो भने त दाइ कत्रो देख्छ होला नि, यो भिर गयो भने त कत्रो बाटो होला यार यहाँनिर, यत्रै बाटो हुन्छ यो भिर गयो भने। उही हामी भित्र गल्लीदेखि नछिरौँ होइन, तलदेखि नै जाउँ है, कि छिराइदिउँ गल्लीदेखि, रेजनलाई कुरौँ,
पनि गर्नु पाइन्छ।
त्यही छ नि दाइ। आया अति धेरै चिज छ, अति धेरै। अब त यहाँदेखि ग्लोभ्स लाउँछु म, अब यहाँदेखि चाहिँ ग्लोभ्स लाउनु पऱ्यो कि। ए भित्रदेखि जानलाई त बाटो नरहेछ, अहिले बाटो भइरहेको रहेछ। ल दामी हुन लागेको रहेछ अहिले चाहिँ। पहिला यहाँ चाहिँ हामीहरू भित्रदेखि गल्लीदेखि छिरेर जान मिल्थ्यो थियो, अहिले चाहिँ नरहेछ। ल हामी एकछिन रेजनलाई कुर्छौँ। अनि हाम्रो अहिले रिसेन्टली चाहिँ रुकुम पूर्वदेखि चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अब चुनाव उठ्न आउनु भएको छ अरे है। अनि त्यहाँ के अरे प्रचण्डले चाहिँ उद्घाटन गरेको पुल चाहिँ यहीँ अगाडि हो, थबाङमा चाहिँ है उद्घाटन गरेको। अनि त्यही अब त्यहाँ ठ्याक्कै पुलसम्म चाहिँ जाम मजाले होइन, पुलसम्म त भिडियो बनाऊ न। अनि हाम्रो यहाँ स्याउला लिएर आउनु भएको छ, गाउँतिर यस्तै हो। मैले नि बोकेँ अन्त यसरी स्याउला राङ्गेमा। अँ रोल्पा हुँदा अलि अलिअलि।
हाम्रो पनि पहिला
अँ
साइडमा बाँस बनाउनु पर्थ्यो, अब घाँस काट्ने, धान रोप्ने त्यो त भइहाल्छ। अब यस्तो डोको चाहिँ लाउन आउन्न, जस्तै भयो भने डोको गर्ने, धान बोक्ने।
अँ अनि यहाँ हेर्नु न, यो कस्तो छ कि खोल छ कि, खोलामा कसरी उर्लेर आउँछ होला कि होइन। यो ढुङ्गा हेरेर सोध्न सक्नुहुन्छ हजुरहरूलाई।
यही त मैले भने नानी।
अनि यो पुल चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेको पुल दाइ।
खबाङ खोला पुल 169 मिटर। हेर्नु नि त, यही ढुङ्गाले त घरको उ बनाएर राख्नु त गाह्रो गाह्रो बनाउने। हेर्नु न कम त पक्का हुन्छ ल दाइ, खोलाको पानीले चलाएको यसरी पिस्या हुन्छ नि त, टाइट हुन्छ क्या ढुङ्गा। यहाँदेखि देखिन्छ दामी भ्यू खबाङको, अलि अगाडिदेखि हेर्नु देख्नुभयो। हामीले चाहिँ यहाँदेखि खबाङको कस्तो दामी भ्यू देखिरहेको छौँ। जो पहिला यहाँनिरको उकालो, यो उकालो हिँड्नु पर्दा र यो पहाडीदेखि के अरे ओह्रालो झर्नु पर्दा यस्तो गाह्रो हुन्थ्यो। अहिले चाहिँ धेरै दामी बाटो बनाइसकेको रहेछ। त्यो विकास चाहिँ भइरहेछ है शहीद मार्गमा। टक्क लाएर तलतिर पनि यस्तै पिच भइरहेको भए त झन् राम्रो छिटो हामी पुग्ने भयौँ हामीहरू। तलतिर पनि डोजरहरू त लागिरहेको हुन्थ्यो। जे होस् बाटो चाहिँ मस्त भइरहेछ है। बाटो नि हेर्नु न कति ठुलो छ। बाटो चाहिँ राम्रै टाइपले भइरह। अब यहाँबाट चाहिँ हिलो छ फेरि अघि तलसम्म आरसीमा आइयो। हेर्नु पुग्या, कहाँ पुग्या छ। ए हिउँ यार यस्तो साह्रो परेको, लिकमै हाल्न यार अलि धेरै हिँडेको। ल अब चाहिँ अब हेर त, अब चिप्लेको यो निकै कहाँ पुग्छ हौ दाइ। नटेको भनेको खुट्टा यार टेक्नै बनाइहाल्यो। कस्तो चिप्लिरहेछ भने नि यो हिउँको उसले गर्दा। यहीँबाट लग्छ यार। तान्दै तान्दैन त यार। ओइ यहाँदेखि नरहेछ, यहाँ पनि हिउँहरू डस्टै रहेछ, पग्लिन ला रहेछ। ओइ के चाल गर्दा यार मेरो यार, चेन चाल गरे जस्तो लाग्यो। अब यहाँ यसै लड्किने बस्छ यार। हेर त यहाँ चाहिँ यो खोल्सामा भएर अझै भर्खर पग्लिन ला रहेछ के। अनि हेर्न सक्नुहुन्छ यहाँ आइसहरू, हिउँहरू यो चाहिँ सब आइस बनेर रहेछ। ल यस्तोमा चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। अब चिप्लोमा फेरि बटारेर गयो भने झन् चिप्लिन्छ कि, त्यही भएर चाहिँ यस्तो गरी जाउँ बिस्तारै। के साउन्ड आइरहेको छ तल? काठ अट्क्या छ क्या हौ, काठ अट्क्या छ क्या हो तल यार। यहाँदेखि हेर्नु न हिमालको रेन्ज कस्तो दामी देखिन लाग्यो। यतातिर पनि कस्तो मिठो बसेर रहेछ हिउँ। हिजो हामीहरू यहाँ आएको भए चाहिँ हामीहरूले यहाँ हिउँ खेल्न पाउने रहेछ दिउँसै। ल यहाँदेखि चाहिँ झन् बवाल देखिरहेको छ सिस्ने हिमालको रेन्ज। हिउँ चाहिँ यहाँ पनि मस्तको पऱ्यो रहेछ। अनि खास हामी हिजो यहाँ आएको भए नि यहाँ पनि हेर्न पाउँदो रहेछौँ, छिटो हुन्थ्यो। आज त हामीहरू
त्यो भए त मलाई बाइक चलाउनु गाह्रै हुन्छ होला।
नाइ दाइ फबाङ नबसेर यतै तलतिर बस्या भयो क्या।
के भने दुई भएछ त्यो अड्का जस्तो देखिन।
कि खै के आवाज आइरहेको छ? हेर्न सक्नुहुन्छ यो पुरै पग्लिरह यहाँ। अनि यो अलि यो चाहिँ अहिले चिप्लिने, ए मान्छेको चित्र यहाँ बनाएर रहेछ त यार बवाल। ऊ त्यहाँनिर मान्छेको चित्र के फक लेखेको छ।
त्यहाँनिर। हेर त चिप्लेको त्यही के त है।
बबालै बना रहेछ यहाँ, बबालै बना रहेछ।
अँ जे होस् मेहनत गरेको छ नि, हिजो कसले आएर बनाइसक्यो रहेछ। ल त्यही हो, यस्तै छ। सिस्ने हिमालको रेन्ज चाहिँ अति बवाल देखाएको छ, अति बवाल। यहाँनिर
आउन यहाँ।
देखाएन भने त हामी सिस्ने हिमालको रेन्ज हेरौँ न। हामी खास यहीँ आउनुपर्ने हो रहेछ यार।
अघि
हिजो यहाँदेखि अब हामीले यही देखेर फर्किहाल्थ्यौँ दाइ, कहाँ जान्थ्यौँ त उता।
हो
कस्तो दामी देखिरहेछ यार, पुरै भएर रहेछ नि त, सुक्खा भएर रहेछ नि त।
त्यो पनि भेडा साँडो।
ओइ साँडा भेडाहरू त टन्नै रहेछ नि त है, भगाइयो त तलतिर यार। सिङ भएको साँडा दाइ।
ए
यहाँको टुप्पातिर पनि अलिअलि हिउँ रहेछ, जे होस् सबै ठाउँ परेको रहेछ हिउँ त हिजो।
ए भेडा भने पोथी।
अँ दाइ साँडा भनेको भाले।
यार एकछिन सपोर्ट गर्नु पर्यो यार।
के भयो
पिकअपै दिइराखेन क्या।
हो र
हजुर, एकछिन सघाउनु पऱ्यो यार दाइ।
टिकुल्नु त दाइ?
त्यहाँसम्म धकलिदिन्छु नि त म।
यो गरेर जाँदा भयो नि, स्टार्ट गरेर पिकअप होला नि। ल यहाँनिर बाइक भयो रहेछ।
के भयो यो बाइक?
उसको पनि यहीँनिर बिग्रियो होइन र केशव दाइको यहीँ तलतिर यहीँनिर बिग्रिँदो रहेछ क्या, यो पिकअप दिइराखेन क्या केशव दाइ, यस्तै भयो कि।
तान्न त स्टार्ट हान्न त।
ठिक छ होइन, दुईमा एकमा झर्दै झरेन क्या दाइ।
खै स्ट्यान्ड गर्नु त एकछिन, स्ट्यान्ड लाउनु त लोट्नु भयो र
लोडेको छैन दाइ अझै।
यो बाङ्गे रहेछ कि त्यही भएर।
एक्सिलेटरको तार टङ्की खोलिदेऊ न, ऊ भएर पनि हो कि ओभर हिट भएर।
हिट पनि भयो होला।
स्पार्क प्लग भइसक्यो पुरै,
हजुर दाइ,
स्पार्क प्लगले नै जस्तो लाग्छ। स्पार्क प्लग चेन्ज गरेर भइहाल्छ, प्लास्टिक भइसक्यो। एकछिन सफा गरिदिन्छु, स्टार्ट नगर्नु है त है, अर्को दिन यहाँ बजाजको त दुईवटा हुन्छ कि।
लक लगाइदिनु न दाइ, लक लगाइदिनु न। छैन दाइ अलिकति।
अहिले चाहिँ ट्रक चलाएर हामीहरू छौँ। यो चाहिँ खरीबोट बजार है, कुरेली खरीबोट। अब यहाँदेखि जाउँ ठ्याक्कै स्कुल बिदा भएर त्यतिखेर। हो बाबु, बोर्ड चाहिँ यहाँ दह्रो चल्दो रहेछ हेर्नु त दाइ, उता पनि पुरा छ नि, यहाँ पनि होइन त केटाहरू जे होस् टन्न छ नि यहाँ बोर्ड खेल्नेहरू। धेरै बाटो भन्ने कुरा यस्तै छ यो एरियामा चाहिँ, जस प्रायः भइरहेको हुन्छ। पहिला पनि जहिले ढुङ्गा खस्ने अनि हामीहरू जहिले अट्किन्थ्यौँ के। अब अहिले चाहिँ यहाँ पनि ढुङ्गा खसाल्छ रहेछ, तर धन्न जाम नरहेछ यार, बाटोमा चाहिँ नरहेछ। खुसी लाग्यो, खुसी लाग्यो भन्दा भन्दै फेरि अहिले दुःख लाग्यो होला कि। ल हाम्रो चाहिँ यहाँ कत्रो ढुङ्गा झरेको छ हेर्नुहोस् माथिको। डोजर हेर्ने भए आउन सक्नुहुन्छ यतातिर। अब एक्साभेटरहरू मस्त लागिरहन्।
अब चाहिँ यहाँदेखि अलि राम्रो बाटो छ।
गाडी
यो बाटो नै यस्तो भयो नि त दाइ, हेर्नु न माथि।
त्यही त, यत्रो ढुङ्गा खस्नु जाने कहाँबाट खस्छ क्या?
अनि हेर्नु त त्यहाँ उनै त्यस्तो भइदियो नि त। त्यही हो दाइ, विकास त हुन्छ दाइ नेपालमा, पहाडतिर क्या विकास हुन्छ, तर पहिरो तिनीहरूले त्यस्तै गरिदिन्छ क्या दाइ घोट्न। नत्र यता त पिच थियो दाइ, ग्राभेल गरेको यस्तै। हेर्नु त फेरि खस्छ यो ढुङ्गा दाइ, स्योर हो। हेर्नु न यहाँ यस्तो लगाइदिएको नि त।
पल्लोपट्टि।
उता अर्को साइडदेखि। ल अहिले चाहिँ हामीहरू घरती गाउँ छौँ। बाटो चिप्लो चिप्लो नै रहेछ यहाँ पनि। खै अब यहाँबाट चाहिँ टिला हुँदै जाने, टिलादारबाट हुँदै जाने हो कि जुन के अरे कहाँ अरे त्यो जुङ्गार हुँदै जाने, त्यो चाहिँ अलिक कन्फ्युज छौँ। अब यसो माथि गएर सोधौँ। बाइकवालाहरूलाई नै सोध्न पाए आनन्द हुन्छ दाइ। बाइक चलाउने यस्ता हुन्छन् नि, त्योहरूलाई नै सोद्धा आनन्द हुन्छ नि, तिनीहरूलाई थाहा हुन्छ नि त।
हिँड्नेको बाइक त देख्दैन होला यार।
यसो गरौँ न, सोधौँ न।
होन्डा पनि होला नि त,
यहाँ त छैन दाइ।
यहाँनिर के छ
पश्चिम बेलको ठुलो बजार हो त नि यो। यहाँनिर सोधौँ ल। भाइ पेट्रोल पम्प यहाँ छ र?
पेट्रोल पम्प त छैन, माथि यहाँ बिबिसी भाँडा पसलमा हालिदिनु होला।
यहीँ अगाडि नै हो, चौकीदेखि कहाँनिर हो?
यहीँ जानु होला, यहीँ घुम्टिने र देउराली लेखेको छ।
ए ल ल, बजार देख्नु भयो दाइ, ठुलै छ क्या यो छ त। ल साथीभाइहरू, अहिले चाहिँ अब हामीहरू घरती गाउँमा छौँ। कहाँ छ देउराली भनेर? ऊ देउराली मिस पसल पेट्रोल पाउने यहाँ हो। आया कहाँ गयो त यार? हामीहरूलाई यता दारबाट हुँदै जाँदा सजिलो होला कि जुगार हुँदै दाङ निस्किनलाई छिटो? जुगारदेखि बाटो कस्तो छ? राम्रै छ? आजभोलि त अलिक चिप्लो होला नि। त्यही गर्नु त दाइ, त्यही दाइहरू कति जति फरक पर्ला? आधी एक घन्टा। ल हामीहरू चाहिँ यहाँदेखि जानु लाग्यो जुङ्गारको बाटो चाहिँ। ओए कहाँबाट हो त? जुङ्गारको बाटो चाहिँ राम्रो छैन अरे, अनि अब त्यहाँबाट जाने आखिर उस्तै पर्ने भयो, त्यही भएर हामी चाहिँ राम्रै बाटो जान्छौँ यहाँदेखि। हजुर दाइ, के भन्छ के सुन्नुभएको दाइ?
अब त्यो सबै
परदेखि छ, अलि परदेखि पिचभन्दा नि अलि आधी गराबेल जस्तो छ। अनि हेर्नु दाइ, देख्नुभयो हिमाल, सिस्ने हिमाल। आया ल गाइजहरू, होली आइपुग्यो अहिले, बल्ल बल्ल एकदम रात परिसक्यो होली आउँदासम्म। अब यस्तै छ अवस्था, हात चिसोले पुरा लिटेर केही पनि छैन। अब जान्छौँ एउटा नास्ता पसलमा। सकभर आगो बालेको पसल भए आनन्द हुन्थ्यो हामीहरूलाई, होइन दाइ?
हो नि।
आगो बालेको होस् सकभर। आया ल अब होली आइपुग्यो।
यसमै जानु त होला नि।
हुन्छ, अर्डर दिँदै गरौँ, हात सेकाउँदै गरौँ।
दाइ अर्डर दिँदै गर्नु ल, म पहिला हात सिकाउँछु यार।